सर्वप्रथम त यस जिल्ला प्रहरी कार्यालयको हाताभित्र नवनिर्मित शिव मन्दिर, the library cafe र अमर प्रहरी स्मृति उद्यानको समुद्घाटन कार्यक्रममा आमन्त्रणका लागि म जिल्ला प्रहरी कार्यालयका प्रमुख लगायत जिल्ला प्रहरी कार्यालय सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमलाई मैले यस जिल्लाका महत्त्वपूर्ण व्यक्तित्वका साथै स्थानीय जनजीवनमा र अमर तथा वीर प्रहरीहरू र उदयपुरवासी आदरणीय सामाजिक अभियन्ता लगायत सम्पूर्ण नागरिक समाजसँग जुन साक्षात्कार हुने अवसर प्राप्त गरे र प्रहरीप्रतिको जुन दृष्टिकोण र पृष्ठपोषण प्राप्त गर्ने अवसर पाएँ, यसलाई मैले विशिष्ट अवसरको रूपमा ग्रहण गरेको छु। धर्म, परम्परा र संस्कारले मानिसलाई आत्मा अनुशासित बनाउँछ। नैतिकता, निष्ठा र सत्यको धरातलमा हिँड्ने कुरामा प्रेरित गर्दछ। यसै क्रममा आज यस प्राङ्गणमा नवनिर्मित शिव मन्दिरबाट यस जिल्ला प्रहरी कार्यालय मातहतका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आध्यात्मिक शान्ति मार्फत आफ्नो कार्य सम्पादनमा पेसागत दायित्व निर्वाह गर्ने क्रममा र सत्मार्ग र सद्विवेकको प्रयोग गरी आफ्नो जिम्मेवारी सम्पादन गर्ने काममा अन्तस्करणबाट त्यो किसिमको भावनाको जागृत गराउने विश्वास लिएको छु। त्यसैगरी प्रहरी कर्मचारीहरूमा पठन पाठन संस्कृतिको विकास, बौद्धिक जगतका व्यक्तित्वहरूसँग स्थानीय र सामाजिक क्षेत्रमा समसामयिक विषयवस्तुमा गरिने मन्थन एवं बौद्धिक चिन्तन गर्ने थलोको रूपमा नवनिर्मित यस the library cafe स्थानीय प्रहरी बीचको सम्बन्ध सुमधुर बनाउने एक रचनात्मक सोच अनुरूप निर्माण भएको अपेक्षा लिएको छु र यो यहाँहरूबाट जसरी जुन हिसाबले पृष्ठपोषण आएको छ त्यो हिसाबले यो प्रयोग हुने र समग्रमा यो आइडियाले प्रहरी र नागरिक बीचको सम्बन्धलाई अझ सुमधुर बनाउने सेतुको रूपमा काम गर्ने विश्वास समेत लिएको छु। यसबाट जिल्लाका सम्पूर्ण प्रहरी कर्मचारीहरू, स्थानीय नागरिक लगायत यस कार्यालयमा सेवा लिन आउने सम्पूर्ण सेवाग्राहीहरू यसको उपयोगबाट लाभान्वित हुने कुरामा म विश्वस्त छु। साथै जिल्ला प्रहरी कार्यालय केही हातामा निर्माण भई आज उद्घाटन भएको अमर प्रहरी स्मृति उद्यान देश र नागरिकका सेवामा जीवन उत्सर्ग गर्नुहुने अमर एवं वीर प्रहरीहरूको स्मरण र उच्च सम्मानको साथै उहाँहरूको आफन्तजनसँग यस सङ्गठनले व्यक्त गरेको अपनत्व भावको नमुनाको रूपमा सङ्गठनले ग्रहण गरेको छ। धेरै प्रहरी युनिटहरू अझै पनि न्यूनतम आवश्यकताका भौतिक पूर्वाधारहरूको अभावबाट गुज्रिरहनु परेको तितो यथार्थ माझ जिल्ला प्रहरी कार्यालय उदयपुरमा निर्माण भएका यी संरचनाहरूले प्रहरी कर्मचारी र सेवाग्राहीमा समेत सकारात्मक सोच र स्वस्थ कार्य वातावरण निर्माणमा सहयोग पुर्याउने हुँदा यसलाई एउटा सुखद मौकाको रूपमा ग्रहण गर्न सक्नुपर्दछ। आज उद्घाटन भएका सम्पूर्ण संरचनाहरू नेपाल प्रहरीको मात्र नभई स्थानीय नागरिकको समेत साझा सम्पत्ति हो। यिनको उचित संरक्षण, सम्वर्धन, विकासमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको सदैव साथ रहने अपेक्षा लिएको छु। भौतिक पूर्वाधारहरूको निर्माणमा आर्थिक स्रोत र श्रम बाहेक प्रतिबद्धता र सङ्कल्पको आवश्यकता रहने हुँदा यसका लागि सहयोग पुर्याउनुहुने स्थानीय सरकार लगायत सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा आज सम्मानित हुनुहुने स्थानीय तहका पदाधिकारीज्यूहरू, पूर्व प्रहरी कर्मचारीहरू, अन्य सहयोगीजनहरू एवं विविध विद्यामा उत्कृष्ट प्रहरी कर्मचारीहरूलाई यसै अवसरमा धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। यस जिल्लाको अपराधको तथ्याङ्क हेर्दा आर्थिक वर्षको हालसम्ममा झन्डै 450वटा मुद्दाहरू दर्ता भएको देखिन्छ, जसमा सुरुदेखि नै बढोत्तरीमा रहेको आत्महत्या, लागु औषध र सामाजिक अपराधहरू बढी भएको देखिन्छ। यस्ता खालका घटनाहरू नियन्त्रणमा समाजको ठुलो भूमिका रहने गर्छ र समाजमा अपराध नियन्त्रण गर्न र सामाजिक अपराधको नियन्त्रण र अन्य सुशासन र सुव्यवस्था कायम गर्नको लागि अहिलेको सन्दर्भमा कुरा गर्ने हो भने नागरिकको सहकार्य बिना, सहयोग बिना, सद्भाव बिना र नागरिकको विश्वास बिना ती कुराहरू प्राप्त हुन सक्दैनन्। यसै सिलसिलामा हामीले सुरुदेखि नै भनेका छौँ, नेपाल प्रहरी कार्ययोजनाले पनि नागरिक प्रहरी केन्द्रित सेवा प्रवाहको कुरा राखेर कार्ययोजनालाई कार्यान्वयनमा लगेको अवस्था छ। अहिलेको सन्दर्भमा जुन सङ्गठनको नीति र कार्ययोजनाभित्र रहेर नवीनतम ढङ्गले, सृजनशील ढङ्गले ती लक्ष्यहरू प्राप्त गर्नको लागि जिल्ला प्रहरी कार्यालय उदयपुरले जुन किसिमको पहलकदमी लिएको छ र यो लागु औषध नियन्त्रणको सम्बन्धमा, दुर्व्यसन नियन्त्रणको सम्बन्धमा नेपाल प्रहरीले नेपाल प्रहरी कार्ययोजना अन्तर्गत रहेर नेपाल प्रहरी लागु औषध नियन्त्रण कार्ययोजना जुन प्रेषित गरेको छ त्यसलाई फरक ढङ्गले, फरक रणनीतिका साथ, सृजनशीलताका साथ जुन हिसाबले अभियान चलाउनु भएको छ यो र जुन क्याची हिसाबले अभियान चलाउनु भएको छ त्यसको असर स्वाभाविक रूपमा सङ्गठनले महसुस गरेको छ। लागु औषधको हबको रूपमा रहेको उदयपुर अहिले धेरै हिसाबमा नियन्त्रणमा आएको छ, ती कुरालाई समाधान गर्न सकेको छ। लागु औषध नियन्त्रणका तीनवटा रणनीतिहरूमा अभियानको कुरा, सचेतनाको कुरा, नियन्त्रणको कुरा, बरामदको कुराहरू लगायत दुर्व्यसनीहरूलाई काउन्सिलिङ गर्ने कुरा, पुनर्स्थापना गर्ने कुराहरूमा पनि सीमित साधन स्रोतका बावजुद स्थानीय आवश्यकता अनुसार काम गरेको जुन प्रयास छ यो अनुकरणीय छ र यो अनुकरणीय यो कामलाई सङ्गठनले एउटा बेस्ट प्र्याक्टिसको रूपमा अन्य जिल्लाहरूमा समेत योलाई लागू गर्ने हकमा प्रेषित परिपत्र गरिरहेको अवस्था भएको कारणले यहाँहरूको साथ र सहयोग जुन लिडरसिपले जुन चाहन्छ, जुन सकारात्मक मनोवृत्तिका साथ स्वार्थभन्दा माथि रहेर अहिलेको आवश्यकता अनुसारको पुलिसिङ गर्ने सन्दर्भमा यहाँको जिल्ला प्रहरी कार्यालय प्रमुखले जसरी काम गर्नुभएको छ र जसरी विश्वास जित्नु भएको छ, अहिलेको आवश्यकता भनेको यही हो। सङ्गठनले खोजेको पनि यही हो, यहाँ सम्भव भएको छ। त्यो दोहोरो किसिमको गिभ एन्ड टेकका कुराहरू र भावनाका कुराहरू मिल्न सकेको अवस्थामा प्रहरीको छवि सुध्रिने अवस्था यही हो। हामीले महसुस गरेका छौँ। कोशी प्रदेश प्रहरी प्रमुख, जिल्ला प्रहरी कार्यालय उदयपुरको प्रमुख जस्ता 10-8% प्रहरीहरूको कारणले नै अहिलेको सङ्गठनको छवि जोगिरहेको अवस्था हो। यो हामीले खोजेको पनि त्यही हो। त्यस कारणले उहाँहरूको विगत ट्र्याक रेकर्डको कुराहरू गर्दाखेरि वास्तवमा भन्यो भने मलाई रिप्लेस गर्नुभएको थियो गोर्खामा, त्यहाँ पनि उहाँले त्यस्तै सृजनशील कामहरू गर्नुभएको छ, लाइब्रेरीको उद्घाटन त्यहाँ स्थापना गर्नुभएको छ। मान्छेको पहिचान त्यसरी कायम हुने हो, त्यही पहिचानको आधारले नागरिकले विश्वास गर्ने हो र त्यही पहिचानको कारणले मान्छेले आफ्नो व्यक्ति विकासमा फड्को मार्ने हो। उदाहरणको रूपमा लिन पर्दा मैले पनि यही कुराहरू बुझ्छु र भोलिको दिनमा नेतृत्व, सङ्गठनको नेतृत्वमा पुग्न सक्ने किसिमको जुन ट्र्याक रेकर्ड बनाउनु भएको छ, म अहिले यही अवसरमा उहाँलाई शुभकामना दिन चाहन्छु। यही हिसाबले काम गर्दै जानुहोस्, त्यो करिब करिब सम्भव छ, त्यो विश्वास छ, सबले बुझिया छ। त्यो साख जोगाउनुहोस्। यो किसिमको जुन नागरिकको विश्वास र भरोसा छ, यो विश्वासलाई कायम राख्नुहोस्। अहिले सङ्गठनले खोजेको कुरा पनि यही हो। हामीले अहिले कोशी प्रदेश प्रमुख जस्तो र जिल्ला प्रहरी कार्यालय उदयपुर जस्तो लिडरसिप खोजेका छौँ, तर सङ्गठनमा त्यो खडेरी छ। त्यसकारण व्यक्तिको भावना, विचार जसले अरूलाई कदर गर्न सक्छ, जसले आफ्नो जुन पेसाको जवाफदेहिता बुझ्न सक्छ, ती व्यक्तिहरू माथि पुगेका छन्, अवसर पाएका छन्, नागरिकले त्यसलाई प्रोटेक्ट गरेको अवस्था छ। त्यसकारणले नागरिक सेवा प्रवाह गर्ने हकमा नागरिकको विश्वास सबभन्दा ठुलो कुरो, युनिफर्म वर्दी ठुलो कुरो होइन भन्ने हिसाबले जब त्यो मनोवृत्तिका साथ काम हुन्छ त्यहाँ नागरिकको विश्वास प्राप्त हुन्छ। बोल्ने एउटा बोल्ने प्रवृत्ति तर भित्र अपेक्षा अर्कै राख्ने गर्यो भने त्यहाँ असफल हुन्छ। नागरिकदेखि लिएर सबै ओपन छ, सबै पारदर्शी छ, सबैले देखिरहेछ। सङ्गठनभित्र आफ्नो कर्मचारीभित्र एउटा कार्यालय सहयोगीले पनि यो यसले के गरिरहेको छ भन्ने कुरा हेरिरहेको अवस्था हुन्छ, नागरिक स्तरमा त्यो कुरा हेरिरहेको अवस्था हुन्छ। त्यसैले कुनै पनि कुरा मैले के गरेँ भन्ने कुरा ढाँट्न सकिँदैन। त्यस कारण यो कुरा अब त्यसरी जान सक्नु सर्वथा निष्ठाका साथ, इमान्दारीका साथ, पारदर्शिताका साथ नागरिकले विश्वास लिएर जान सकेनौँ भने अबको नागरिक प्रशासन, चाहे प्रहरी होस् चाहे निजामती प्रशासन, जुनसुकै पनि सफल हुन सक्ने अवस्था छैन। त्यस कारणले यो पथमा हिँड्न पर्ने अहिलेको आवश्यकता हो। मैले सकल दर्जाका प्रहरी कर्मचारीले यही कुरा अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रहरी पेसा केवल जागिर मात्र नभई एउटा जीवनशैली पनि हो। यसका लागि हामी प्रहरी कर्मचारीहरूमा इमान्दारिता, पवित्र निष्ठा, समर्पण भावका साथसाथै हाम्रा कार्य सम्पादन समेत ऊर्जामय नवीनतम सेवाबाट निर्देशित हुनुपर्दछ। यसको असल अभ्यास यस जिल्ला प्रहरीको काम कारबाहीबाट झल्किएको छ। प्रहरीद्वारा सम्पादित काम कारबाहीलाई जनमुखी पारदर्शी बनाउने हेतु QR code सुरुवात, सार्वजनिक यातायातमा CCTV तथा GPS जडान। यो इस्यु वास्तवमा भन्यो भने उपत्यका प्रहरी कार्यालयहरूमा महिला उप हुने लैङ्गिक हिंसा लगायत अन्य किसिमका अपराधहरू, पाकेटमारी लगायत यस्ता यस्ता कुराहरू हुने हुँदा त्यहाँ अहिले पनि सेफ्टी अभियानका कुराहरू चलेका छन् र त्यो सेफ्टी अभियानका कुरा चलाउने सिलसिलामा अनुसन्धानमा सहयोग होस्, न्याय निरूपण गर्न सजिलो होस् भन्ने हिसाबले CCTVको कन्सेप्ट काठमाडौँ उपत्यका प्रहरी कार्यालयतिर उठ्यो। उठ्दाखेरि एउटा केन्द्रीय अलि उच्च स्तरको मिटिङमा र यो यहाँको उदाहरण दिन पाउँदा त्यति बेला यो अभियान उदयपुर जिल्ला प्रहरी कार्यालयबाट सुरु भइसकेको छ भन्ने कुरा राख्न पाउँदा अब यो अभियानले पनि करिब करिब अरू अन्य जिल्लाहरूमा पनि यो अभियानलाई सार्वजनिक सवारीका यातायातका सवारीहरूमा CCTV जडान गर्ने अभियानलाई सम्बन्धित यातायात व्यवसायीहरू, यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यसलाई पहल कदमी लिने भन्ने हिसाबले एक किसिमको निर्णय पनि भएको अवस्थामा अब जुन किसिमको सोच यहाँबाट आयो त्यसलाई बल त्यो स्तरमा पुगेको हुनाले यसको लागि पनि फेरि यहाँलाई धन्यवाद दिन चाहन्छु। विश्व परिवेशमा बढ्दो अवस्थामा रहेको लागु औषध दुर्व्यसन विरुद्ध यस जिल्ला प्रहरी कार्यालयले सञ्चालन गरेको I dare no drug say no to drug निकै प्रभावकारी भएको र यसले समग्रमा यहाँको नागरिक समाज, स्थानीय सरकारका जनप्रतिनिधिहरूबाट जुन किसिमको र मिडियाकर्मीबाट र अन्य सामाजिक अभियन्ताबाट जुन किसिमको सहयोग प्राप्त भएको छ त्यो परिणाममै देखिने गरी यसको रिजल्ट आएको भन्ने कुरा सुन्न पाउँदा, पृष्ठपोषण प्राप्त गर्न पाउँदा म आफै पनि गौरवान्वित छु र म जिल्ला प्रहरी कार्यालयको प्रमुख लगायत सम्पूर्णप्रति सगौरव यो कुरा राख्न चाहन्छु। साथै जिल्लामा हुने सडक दुर्घटना न्यूनीकरण तथा रोकथाम, आत्महत्याका घटना न्यूनीकरण र बाल विवाह लगायतका सामाजिक अपराध विरुद्ध सचेतना अभिवृद्धिका क्षेत्रमा स्थानीय समुदायसँग, स्थानीय सरकारसँग हातमालो गरी सञ्चालित जनचेतनामूलक कार्यक्रमहरूको समेत प्रशंसा गर्न चाहन्छु। यस जिल्ला प्रहरी कार्यालय परिवार लगायत यहाँका स्थानीय तहका जनप्रतिनिधिहरू, समुदाय, अभिभावकवर्ग, विद्यालय लगायत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यस कार्यमा सहभागी हुने, योगदान गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रहरीको विभिन्न कानुनबाट प्राप्त दायित्वहरू कार्यान्वयनको निम्ति सबै सरकारवाला निकायहरूको साथ र सहयोग अपरिहार्य रहेको सन्दर्भमा यहाँ उपस्थित विशिष्ट व्यक्तित्व, स्थानीय नागरिक, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, स्थानीय तह, सञ्चारकर्मी मित्रहरू लगायत उपस्थित सम्पूर्णमा यो परिणाममुखी सहकार्य र सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। समाजमा अशान्ति र अराजकता फैलाउने उच्छृङ्खल र आपराधिक समूह, गैरकानुनी र अनैतिक कार्य गर्ने व्यक्ति र समूह विरुद्ध खरो रूपमा प्रस्तुत भई कुनै किसिमको दबाव प्रभाव नपरी शून्य सहनशीलताका साथ व्यावसायिक कार्य सम्पादनमा यस्तै जुटिरहन समेत म सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण स्थानीयवासीले, उदयपुरवासीले भय र त्राससहित वातावरणमा आफ्नो आफ्नो दैनिक क्रियाकलाप, व्यापार व्यवसाय गर्न पाउने र आफ्नो मौलिक हक प्रयोग गर्ने वातावरणको निर्माणमा नागरिक मैत्री सेवामुखी भावका साथ कटिबद्ध रहन यस जिल्ला प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्णमा निर्देशन गर्न चाहन्छु। आफ्नो आचरण, बोली व्यवहार, शिष्टतासहित प्रोफेसनल इथिक्स र कम्प्रोमाइज नगर्न, हरेक कुरामा ट्रान्सपरेन्ट रहँदै पीडितको पक्षमा न्यायोचित, कानुन सम्मत र विवेकपूर्ण ढङ्गले सकला दर्जाका प्रहरी कर्मचारीले आफ्नो जिम्मेवारी र कार्य सम्पादन गर्नु हाम्रो प्रमुख उद्देश्य हो, जसको मूल्याङ्कन जनस्तरबाट आज जसरी भएको छ र त्यो निरन्तर रहनेछ भन्ने कुरा राख्दै यी कुराहरूमा अडिग रहेर कमान्डर आफै, मैले भन्ने गरेको छु, कमान्डर रोल मोडल बनेर तपाईँ जान सक्नुभयो भने त्यसलाई फलो सबैले गर्छ। जहाँ पनि कुरा रहन्छ, हामी बोल्छौँ, धेरै कुरा भाषण गर्छौँ, तर व्यवहारमा ती कुरा लागू गर्दैनौँ। त्यसकारणले सकारात्मक मनोवृत्तिका साथ विवेकलाई साथी राखेर नागरिक केन्द्रित प्रहरी सेवा प्रवाह गर्छु भन्ने मनोभावका साथ त्यो उदाहरण बनेर हामीले अरू कमान्डरले त्यो उदाहरण बनेर अरूलाई देखाउन सकेको अवस्थामा त्यहाँ हाम्रो गन्तव्य सही नै हुन्छ। हामीले गलत गर्दैनौँ, नागरिक सधैँ साथमा रहन्छन् भन्ने कुरा समेत म फेरि यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छु। र अघि भर्खर आएको छ यो अमर प्रहरी सङ्ग्रहालयको स्थापनाको कुरा, मलाई कोशी प्रदेश प्रमुखले भन्नुभएको थियो। आज अमर प्रहरी स्मृति उद्यान उद्घाटन भएको छ र अमर प्रहरी स्मृति सङ्ग्रहालयको स्थापना गर्ने कुरामा सङ्गठनले पनि ब्याकअप गर्ने र नेपाल प्रहरी श्रीमती सङ्घले यी कुराहरूमा पनि ध्यान लिड गर्ने भन्ने कुराहरू भएको थियो। सम्भवतः हामी यो क्षेत्रबाटै, यो प्रदेशबाटै यो सुरुवात गर्छौँ। के गर्न सकिन्छ त्यसको लागि सङ्गठन साथमा छ, पहल कदमी समन्वय श्रीमती सङ्घले गर्ला र जिल्ला कोशी प्रदेश प्रहरी प्रमुख लगायत यो जिल्ला स्तरको सङ्ग्रहालय यहाँ पूर्वाधार देखेको छु। माथि त्यहाँ छ भने माथि हाम्रो त्यो ई लाइब्रेरी छ भने तल पनि एउटा ठाउँ रहेछ, त्यसलाई पनि बारबेर गरेर त्यहाँ सङ्ग्रहालय बनाउन सक्ने अवस्था हुनसक्छ। यसतर्फ हामी साङ्केतिक रूपमा सुरु गर्न सक्छौँ। यसतर्फ समेत म प्रतिबद्ध छु र यसतर्फ पहल कदमी लिन नेपाल प्रहरी श्रीमती सङ्घ, कोशी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय उदयपुरलाई समेत म ध्यान आकर्षण गराउन चाहन्छु। मैले भन्नुपर्ने धेरै कुराहरू छैन। अहिले पनि हामीलाई, सङ्गठनलाई अथवा हामी निलो वर्दी लाउनेहरूलाई अझै पनि हामी धेरै रूपान्तरण भइसकेका छौँ। रमेश थापा जस्ता मान्छेहरू यहाँ छौँ, धेरै मान्छे छौँ, मैले भने 8-10% छौँ, सबै ठिक छौँ भन्दैनौँ। हामी विभिन्न कालखण्डमा विभिन्न हिसाबले प्रयोग भयौँ। प्रहरी भन्न बित्तिकै एउटा चरित्र छ, त्यो नेगेटिभ चरित्र, त्यहाँहरूले 3-4वटा कुरा छन्, त्यो तपाईँले सबैको मानव श्रममा त्यो कुरा आउँछ। हामीले 99% राम्रा काम गरेका छौँ, तर 1% अझै पनि क्रिमिनल छन्, अझै पनि विभिन्न खालका जघन्य अपराधमा संलग्न हुने गैर व्यवसायिक क्रियाकलापहरू गर्ने व्यक्तिहरू छन्। त्यो कारणले हामी अहिले पनि दोषी छौँ, दोष भोगिरहनु परेको छ। ती 1% को कुराहरूलाई सामाजिक सञ्जालले उचालेको छ। हामी पृष्ठपोषणको खोजीमा छौँ, खडेरीमा छौँ। हामी गलत प्रवृत्ति गर्ने मान्छेलाई प्रोटेक्सन गरेका छैनौँ। अपराधमा संलग्न छ भने त्यसलाई प्रोटेक्सन गरेका छौँ। सामान्य नागरिक सरह हामीले अपराधी फौजदारी मुद्दा चलाएका पनि छौँ। जे जति नागरिकबाट पृष्ठपोषण प्राप्त भएको छ त्यसलाई हामीले तत्काल सम्बोधन गर्ने गरेका छौँ, तर विशेष कारणले हामीले त्यसलाई सार्वजनिक गर्न मिलेको छैन। कुनै कुनै कुराहरू स्वाभाविक रूपमा आएका छन्, तर प्रेस रिलिज गरेर गर्ने अवस्था छैन, त्यो आफ्नो दायित्व पनि। त्यस कारण यसतर्फ हामीलाई सुधार गर्ने, हामीलाई खबरदार गर्ने, हामीलाई पृष्ठपोषण दिने, सही सूचना दिने, दिएर त्यसलाई करेक्सन गर्ने हकमा यहाँहरूको पनि दायित्व, नागरिकको दायित्व, सबै तह तहमा रहेका व्यक्तिहरू, समूहहरू, पदाधिकारीहरूको दायित्व। त्यसतर्फ हामी ती हामीलाई हाम्रो काम कारबाहीलाई नागरिक केन्द्रित बनाउने सन्दर्भमा यहाँहरूको खबरदारी जहिले पनि स्वागत छ। त्यसतर्फ यहाँहरूसँग म फेरि पनि निवेदन गर्न चाहन्छु, अहिलेको जमानामा नागरिकको सहयोग र साथ बिना प्रहरी कार्य सफल हुन सक्दैन। उचित किसिमको सुरक्षा बिना विकास सम्भव हुँदैन। त्यसकारणले समस्या के हो भने हामी नागरिकहरूले अहिलेको अवस्थामा हाम्रो अधिकार मात्रै खोज्ने प्रवृत्ति बढी छ। नागरिक कर्तव्य जिम्मे सम्झेर सबैले त्यो हदमा सोच्न सक्यो भने हामीले फड्को मार्न सक्ने अवस्था छ। तर त्यो अनुशासन, नागरिक कर्तव्यका कुराहरूलाई सीमाबद्ध गर्ने अवस्था अहिले छैन। विभिन्न कुराहरू छन् त्यहाँ, त्यसलाई हामीले प्रयास गरेका छौँ। अहिले सबभन्दा बिगारेको सामाजिक सञ्जाल हो, यसलाई लिगमा ल्याउने सन्दर्भमा हामी प्रयास गरेका छौँ, भनेका छौँ। कानुनको अभाव छ, त्यसलाई कानुन ल्याउनु पर्यो भनेका छौँ। त्यो ढिलो चाँडो आउला, तर पनि आज जुन जिल्ला प्रहरी कार्यालय उदयपुरको प्रहरी प्रति यहाँहरूले पुर्याउनु भएको सहयोग, सद्भाव र जुन विश्वास छ, त्यो विश्वासले गर्दा आज यस्तै किसिमको पृष्ठभूषण सबै जिल्लाहरूमा प्राप्त हुन सके, यस्तै किसिमको सहकार्य सबै जिल्लाहरूमा हुन सके राम्रो हुन्थ्यो। तर यस्तै किसिमको कमान्डरहरू नभएको कारण त्यो अवस्था हो। नागरिकलाई सबै बिर्सेर नागरिक नै सर्वस्व भन्ने हिसाबले र कानुन कार्यान्वयन गर्ने दायित्व मेरो प्रमुख हो भन्ने हिसाबले र एक हिसाबले न्याय निरूपण गर्ने सन्दर्भमा प्रहरीको अनुसन्धान प्रमुख हो, किनकि प्रहरीले गर्ने अनुसन्धान र न्याय निरूपणको कुराले नै त्यो सुरुको आधारभूत जग हो, सुरुवात त्यहाँबाट हुन्छ। त्यो निष्पक्ष भयो, विवेकी बन्यो, नागरिक मैत्री भयो भने त्यहाँ न्याय मिल्न सक्छ। हामीले भनेका छौँ, हाम्रो प्रवृत्ति अहिले पनि दलाल, बिचौलिया, सम्भ्रान्त वर्गहरूप्रति प्रोटेक्सन गर्ने मनसुनबाट काम गर्ने प्रवृत्ति अहिले पनि छ। अहिलेको काम भनेको सीमान्तकृत वर्ग जो कसैलाई भनाउन सक्दैन, जो कोही पहुँच छैन, त्यो पहुँच नहुने मान्छेहरूको सिधै प्रहरी कार्यालयमा आएर भन्न सक्ने र त्यो सेवा लिन सक्ने अवस्था जबसम्म सिर्जना हुँदैन तबसम्म हामीप्रतिको विश्वास सर्वथा रूपमा नागरिक बनाउन सक्दैन। त्यो स्तरसम्म जानुपर्छ भन्ने नै बनाइयो। र यसको लागि जुन अहिले जिल्ला प्रहरी कार्यालय उदयपुरको प्रमुखले जसरी काम गर्नुभएको छ त्यस्तै किसिमको लिडरसिप सबै जिल्लामा पाइन्छ। अहिले मैले अघि पनि भने, मान्छेको मनोवृत्ति, सोच, ज्ञान लगायत अरू पिआरका कुराहरूले पनि यसमा काम गर्ने भएको हुनाले यस्तो किसिमको जुन विश्वास दिनुभएको छ, यो विश्वास सधैँ कायम रहोस्। जिल्ला प्रहरी कार्यालय उदयपुरले जुन किसिमको विश्वास प्राप्त भयो, जुन किसिमको सहकार्य गर्नुभएको छ, यसले गर्दा समग्रमा सङ्गठन एकदमै गौरवान्वित भएको महसुस गरेको छु। यी कुराहरू राख्दै आपसी सद्भाव, हार्दिकता कायम गरी सुरक्षित समाज निर्माणमा हामी सबैको साझा उद्देश्य हो भन्दै नेपाल प्रहरीलाई यहाँहरूबाट प्राप्त सहयोग, सद्भावको निरन्तर अपेक्षा राख्दै कार्यक्रम आयोजनाको लागि जिल्ला प्रहरी कार्यालय उदयपुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई जुन प्रमुख अतिथिको रूपमा बोलाउनु भयो र यहाँको उदयपुरवासी सम्पूर्ण तह तबकाका नागरिक, आदरणीय नागरिकज्यूहरू, अगुवा सामाजिक अभियन्ताहरूसँग लगायत स्थानीय सरकारका प्रतिनिधिहरूसँग सहकार्य गर्ने र साक्षात्कार हुने जुन अवसर दिनुभयो, यसको लागि समेत म हार्दिक धन्यवाद दिँदै यति लामो समय धैर्य धारण गरेर बस्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई प्रति आभार प्रकट गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।